उमेरले 70 दशक पुग्नुभयो, राजनीतिक सक्रियताका दृष्टिकोणले 5 दशक नाग्यो, तर यति बेला जेनजी आन्दोलन पश्चात चाहिँ 40 वर्ष मुनिकालाई पनि राजनीतिमा प्रवेश गराउनुपर्छ भन्ने चेत, त्यो चेत जीवनको उत्तरार्धमा अथवा राजनीतिक करियरको यो समयमा किन आयो? एउटा वास्तविक तस्बिर र एउटा आर्टिफिसियल इन्टेलिजेन्सको तस्बिर।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा ठुलो सङ्ख्यामा, होइन ठुलो सङ्ख्या, हजारौँको सङ्ख्यामा मान्छेहरूको उपस्थिति थियो।
ठुलो सङ्ख्यामा, ठिकै भन्नुभयो, लाखौँ त भन्नु भएन नि। तपाईँले कुनै एउटा प्रसङ्गमा चाहिँ इजार खुस्किएको कट्टु तान्दै कुम्लो बोकेको बालकसँग तुलना गर्नुभएको रहेछ।
यता कट्टु समाउँदाखेरि कुम्लो झर्ला भन्ने डर, कुम्लो दुईटा हातले समायो कट्टु झर्ला भन्ने डर, होइन, त्यस्तो होइन।
आजको एमाले त्यस्तै अवस्थामा छ भन्नु खोज्नुभयो। भदौ 23 को घटना निम्त्याउनका लागि यदि कोही सबभन्दा बढी जिम्मेवार छ भने त्यति बेलाको सरकार जिम्मेवार छ। सुशासन र शान्तिका लागि भन्दै सरकारमा बसाएका राजनीतिक दल र विशेष गरी एमाले र त्यसको प्रमुख नेतृत्वकर्ता पात्र चाहिँ अन्तिम समयमा आफ्नो ज्यान जोगाउन हेलिकप्टरमा चढेर भाग्नुपर्ने अवस्था आयो भने अब त्यही पात्रको नेतृत्वमा फेरि तपाईँहरू चुनावमा गएपछि त्यस्तै दुष्परिणाम निम्ताउन र देशलाई त्यस्तै दुर्घटनामा पुर्याउन तपाईँहरूलाई भोट दिने? यो आउँदै गरेको चुनावबाट तपाईँहरूको आत्मविश्वास के हो?
हामी मेजोरिटी ल्याउँछौँ, नभए पहिलो पार्टी बन्छौँ।
मैले भन्न खोजेको तपाईँहरूको त्यो 28 लाखको विरासत जोगाउन सक्नुहुन्छ कि हुन्न?
हामी 28 लाखको विरासत राम्ररी जोगाउँछौँ।
पोलिटिकल पार्टीको लिडरसिपले नयाँ पुस्ताहरूलाई नेतृत्व हस्तान्तरण गर्नु चाहिँ सो एउटा बुद्धिमानी हुन्छ।
70 वर्षको तपाईँहरूको उमेर हद त छँदै थियो त, त्यो उमेर हद कता गयो? आफैले प्रश्न गर्नुभएको छ।
कुरो के हो भने म त त्यही पक्षमा हो, तर कुरो के हो भने महाधिवेशनले
पक्षमा हो तर आफूलाई छोडेर भन्नु न।
फेरि तपाईँले ओभरटेक नगर्नु न।
अनि अब परिणाम त त्यही छ त। अनि
संसद भवन भनेको एउटा संवेदनशील अङ्ग हो, त्यही भएर त्यहाँ गोली चल्यो भन्नुभयो। दमक नगरपालिकामा पनि 3टा गोली चल्यो, इटहरीमा 2जना शहीद हुनुभयो। कानुनमा चाहिँ कसैलाई पनि जोसुकै होस् घुँडाभन्दा माथि गोली हान्न पाउँदैन, तर 78जना मरे। जसरी त्यो तत्कालीन सरकारले गोली हानेको थियो त्यो कानुन विपरीत थियो, सबैलाई थाहा छ। म भनेको साधारण जनता, यो वैकल्पिक शक्तिमा एउटा आशा छ, तर पुरानो दल मलाई कुनै पनि विश्वास छैन। यो मेरो मनबाट आएको।
अनि हजुरले भन्नुभयो हजुरहरूको आन्दोलन चाहिँ घुसपेट भयो, हाइज्याक भयो, विदेशी हस्तक्षेप भयो, वैदेशिक हस्तक्षेप भयो भन्नुभयो। हजुरहरूकै पालामा होइन र एमसिसी पास भएको, हजुरहरूले नै होइन नागरिकता विधेयक पास गर्नुभएको। अनि बारबारा एडम्सलाई त राजाले नै देश निकाला गरेका थिए, हजुरहरूले नै नागरिकता दिनुभएको होइन, कसरी भयो त वैदेशिक हस्तक्षेप? आफैले गर्ने, आफै बोक्सी, आफै धामी।
Kajaria presents Kathghara in association with Vatsalya, Banking Partner Everest Bank, Life Insurance Partner Nepal Life Insurance, Powered by Malco App, Co-sponsors Tenplast, Yeti Carpet, Furniture Partner Forever Furnitures and Decor, Supported by Foliderm, Digital Partner OSR Reality, exclusively on Himalaya TV HD.